안녕하세요। नमस्कार, म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज फेरि अर्को ग्रामरको भिडियो गर्नलाई तपाईहरुको सामु म आएको छु। इपिस्टोमिक वर्डको अध्ययन गर्ने क्रममा चाहिँ तपाईहरुले सायद यी ग्रामरहरू देख्नुभयो होला, तर यो दुईटा ग्रामरले उस्तै उस्तै मिनिङ दिन्छ कि जस्तो धेरैजनालाई परेको हुन सक्छ तपाईहरुमध्ये पनि। त्यही भएर मैले तपाईहरुको त्यस्तो जिज्ञासालाई केही हदसम्म निराकरण गर्न सक्छु कि भनेर मैले आज यो भिडियो बनाउँदैछु। अब हामीले पढ्दाखेरि देखेकै होला, आया थैदा, आया दैदा, आया दैदा, यया दैदा, आया हादा, आया हादा, यया हादा ले के हो त यस्तो गर्नु पर्दछ भनेर कसैलाई केही जानकारी दिएको हुन्छ। यो के हुन्छ त सुझाव दिने बेलामा है, कसैलाई केही सुझाउने बेलामा, कसैलाई केही सल्लाह सुझाव पेश गरेको बेला त्यस्तो सन्दर्भमा चाहिँ प्रयोग भएको हुन्छ। अब फेरि यतापट्टि हेर्नु, भिएसटी प्लस मेन आन्दैदा उमेन आन्दैदाले पनि के हुन्छ त भने हुँदैन अथवा नहुँदैन भन्ने हुन्छ। तर यसले पनि के हुन्छ त भने कसैलाई केही सल्लाह सुझाव पेश गर्ने बेलामा नै प्रयोग हुने हो। तर फरक चाहिँ यहाँनिर छ, हेर्नु है, यसले चाहिँ जानकारी दिन्छ, यसले चाहिँ के हुन्छ त भिन्नता भनेको यहीँनिर हो। हुन त दुइटै, यसले पनि सुझाव दिने नै हो, यसले पनि सुझाव दिने नै हो। त्यसमा त्यो हिसाबले हेर्ने हो भने यसलाई फरक मान्न मिलेन। तर यो चाहिँ के हो त नजानेको मान्छेलाई जानकारी दिने कुरा हो, नजानेको मान्छेलाई जानकारी, जस्ट जानकारी दिने कुरा हो यो वाला चाहिँ। त्यस्तो बेलामा सिकाइ अराइ गर्नुपर्ने खालको प्रसङ्ग, सिकाइ अराइ गर्नुपर्ने खालको सन्दर्भ छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त आया हादा, आया हादा, यया हादा अथवा आया दैदा, आया दैदा, यया दैदाको प्रयोग गरिएको हुन्छ हामीले भने सल्लाह सुझाव दिने नै भए तापनि मेन आन्दैदा उमेन आन्दैदाले चाहिँ के गर्छ त भन्दा कुनै काम गर्नबाट के गर्छ त निषेध गर्ने हो। यो चाहिँ निषेध गरिदिन्छ, यसले चाहिँ त्यो काम गर्नबाट यसलाई के गर्छ त कसैलाई रोक्छ, रोकावट गर्ने। हुन त उसले नजानेकै हुन सक्ला त्यो काम, होइन, नजानेर गर्न लागेको हुन सक्ला, होइन, तर त्यो काम गर्नबाट हामीले चाहिँ के गरेको हुन्छ त निषेध गरिएको हुन्छ, रोकिएको हुन्छ। हामीले त्यो काम गर्नबाट उसलाई रोक्ने क्रियाकलाप जुन हुन्छ अथवा रोक्न लागिरहेका हुन्छौँ, त्यो निषेध गरिरहेका हुन्छौँ, त्यो निषेध गर्ने बेलामा चाहिँ निषेध गर्ने गरी सल्लाह सुझाव दिँदाखेरि चाहिँ मेन आन्दैदा उमेन आन्दैदा प्रयोग हुन्छ। यसो गर्यो भने हुँदैन अथवा यस्तो गर्न हुँदैन भन्दै हामीले सुझाव दिएका हुन्छौँ भने अब यतापट्टि हेर्नु, आया दैदा आया दैदा यया दैदा चाहिँ के हो त निषेध गर्ने गरी होइन कि जस्ट नजानेको मान्छेलाई यसै जानकारी गराउने खालको प्रसङ्ग हुन्छ। यो जानकारी दिँदाखेरि पनि के भयो त हाम्रो सल्लाह सुझाव नै भयो। तर यसो गर्यो भने हुँदैन अथवा यस्तो गर्नु हुँदैन है भन्यो भने के हो त सल्लाह सुझाव नै हो नि त हुन त, तर कस्तो हो त निषेध गरेर सल्लाह सुझाव दिएको हुन्छ। यसमा चाहिँ है फरक चाहिँ यति हो हाम्रो। केही कुरालाई निषेध गर्ने गरी सल्लाह सुझाव दिनु पर्यो भने हामीले मेन आन्दैदा उमेन आन्दैदा प्रयोग गर्नु पर्यो भिएसटीमा, है, भिएसटीमा ल्याएर त्यो जोड्नु पर्यो भने अब यत्तिकै नजानेकै मान्छेलाई निषेध गरेर निषेध गर्ने खालको होइन कि केही कुरालाई निषेध नगरिकनै हामीले सल्लाह सुझाव पेश गर्नुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त आया हादा आया हादा यया हादा आया दैदा आया दैदा यया दैदाको प्रयोग हुन्छ। अब तपाईहरुलाई मैले यहाँ केही इक्जाम्पल तिर लैजाँदैछु। नेइलन इल्चिक इरनाया हेयो, भोलि चाहिँ सबेरै उठ्नु पर्दछ। भोलि चाहिँ सबेरै उठ्नु पर्दछ भनेर चाहिँ के हो त भोलि कति बेला उठ्न पर्छ भन्ने हेक्का नभएको मान्छेलाई हामीले बताइरहेको हुन्छौँ नि यस्तो कुरा, होइन हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त आया दैदा आया दैदा यया दैदा अथवा आया हादा आया हादा यया हादा हुन्छ भने अब जस्तै यतापट्टि अर्को सेन्टेन्स मैले लेखेको छु, हेर्नु, सिम्बारल सिङ्गो थुरगामेन अन्देमिदा, जुत्ता चप्पल लगाएर भित्र गयो भने हुँदैन अथवा भित्र जान हुँदैन भनेर चाहिँ कसैलाई त्यो जुत्ता चप्पल लगाएर भित्र जाने कुराबाट चाहिँ हामीले के गरिरहेछौँ त रोकिरहेका छौँ, त्यसलाई निषेध गरिरहेछौँ। तर निषेध गर्दै गर्दाखेरि पनि त्यो के हो त एक किसिमको सल्लाह सुझाव नै हो, है। त्यसरी सल्लाह सुझाव दिने बेलामा चाहिँ निषेध गर्ने गरी सल्लाह सुझाव दिएको बेला छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त यही मेन आन्दैदा उमेन आन्दैदा प्रयोग गरिएको हुन्छ। त्यस्तै जुत्ता चप्पल लगाएर भित्र जान हुँदैन भन्ने हो यो प्रसङ्ग, हैन। त्यो जुत्ता चप्पल लगाएर जानलाई चाहिँ उसलाई चाहिँ के गरेको छ त? रोकिएको छ। त्यस्तै अर्को प्रसङ्गमा जाउँ, फेरि अर्को यहाँ इक्जाम्पलमा जाउँ। आफुरो थयलसिमी इरेया धम्निदा, अबदेखि अझै मेहनतका साथ काम गर्नु पर्दछ। यतिको गरेर हुँदैन, अझै मेहनतका साथ काम गर्नु पर्दछ। कसैले निषेध गरेको छ केही कुरामा? छैन। जस्ट के हो त? इन्फर्मेसन दिएको हो है, जस्ट सूचना दिएको हो, यसले सूचना मात्रै पेश गरेको हो। तर अब फेरि यतापट्टि आउँ, फेरि निषेध गर्नेवालातिर यतापट्टि आउँदाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ त भने ख्यौसी रहेछ तदुल मेन अन्धविदा है, कक्षा कोठामा हल्ला गर्यो भने हुँदैन, कक्षा कोठामा हल्ला गर्न हुँदैन अथवा हल्ला गर्यो भने हुँदैन भन्यो। अब तिनीहरूले हल्ला गरिरहेका मान्छेलाई हल्ला गर्नबाट हामीले रोक्न खोज्यौँ र निषेध गर्न खोज्यौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? हामीले मेन आन्दोइदा उमेन आन्दोइदाको प्रयोग गर्यौँ नि त्यहाँ। किन यो प्रयोग गर्यौँ त भन्दा यसमा चाहिँ हामीले चाहिँ हल्ला गर्नबाट उनीहरूलाई के गरिरहेछौँ त? वञ्चित गरिरहेछौँ, रोकिरहेछौँ, निषेध गरिरहेछौँ। त्यस्तो निषेध गर्ने खालको प्रसङ्ग छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? मेन आन्दोइदा उमेन आन्दोइदाको प्रयोग हुन्छ। त्यस्तै अर्को इक्जाम्पलमा जाउँ, आमुरी एदो। अब हेर्नु यहाँ नयाँ कुरा आयो फेरि। आमुरी एदो भनेको त जसरी पनि भने पनि हुन्छ, जसो गरेर पनि, एनी how भने जस्तो कि जसो गरेर पनि, जसरी पनि, इभन सियबल भया हो है, जे जसो गरेर दुःख गरेर भए पनि यो परीक्षा दिनुपर्छ भनेर चाहिँ कसैलाई सुझाउँदैछौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आया दैदा, अया दैदा, यया दैदाको प्रयोग हुन्छ। यो के हो त? हामीले कसैलाई निषेध गरेका छौँ त, सुझाव दिएका छौँ, तर कस्तो त? जस्ट इन्फर्मेसनवाला हो है। जस्ट इन्फर्मेसन हुने टाइपले चाहिँ हामीले के गरेका छौँ त? यसलाई सल्लाह सुझाव पेश गरेका छौँ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आमुरी एदो जसो गरेर पनि इभन सिएमल भया दियो, भया दियो भने पनि हुन्छ, भया हेयो भने पनि एउटै कुरा हो, केही फरक पर्दैन। यो परीक्षा दिनुपर्दछ भनेर कसैलाई के हो त? जस्ट सल्लाह सुझाव पेश गरेको, इन्फर्मेसन दिने हिसाबले उसलाई चाहिँ नजानेको मान्छे होला, त्यो परीक्षा योचोटि दिँदा के हुन्छ नदिँदा के हुन्छ, दिन पर्छ कि पर्दैन, जरुरी नै हो कि होइन भन्ने कुरा थाहा नभएको मान्छेलाई जस्ट हामीले इन्फर्मेसन दिइरहेछौँ है। तर अब यतापट्टि हेर्नुहोस् फेरि मेन आन्दोइदा उमेन आन्दोइदा चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भन्दा इगोसेस थाम्बेर पिउ मेन आन्दोयो। इगोसेस भनेको त यो ठाउँमा, थाम्बेर पिउदा भनेको त चुरोट पिउन, थाम्बेर पिउ मेन आन्दोइदा आन्दोयो भनेपछि के हो त? यो ठाउँमा चुरोट पियो भने हुँदैन अथवा चुरोट पिउन हुँदैन, पिउन हुँदैन भने पनि हुन्छ, पियो भने हुँदैन भने पनि हुन्छ। यहाँ चाहिँ यसले के गर्यो त भन्दा यो मान्छे कसैलाई चाहिँ उसले चाहिँ चुरोट पिउनबाट के गरिरहेछ त? वञ्चित गरिरहेछ, निषेध गरिरहेको छ। चुरोट पिउने उसको क्रियाकलापबाट चाहिँ यसले के गरिरहेछ त? निषेध गरिरहेको छ। त्यस्तो निषेध गर्ने खालको सन्दर्भ जुन छ नि, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? मेनान्दैदा उमेनान्दैदाले सेन्टेन्स बनाएको हुन्छ। निषेध गर्ने खालको छ भने सल्लाह सुझाव नै दिने, तर निषेध गरेर कसैलाई निषेध गर्ने खालको, रोकावट गर्ने खालको सन्दर्भ छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? मेनान्दोइदा उमेनान्दोइदाको प्रयोग हुन्छ। यस्तै यस्तै भिडियोहरूलाई तपाईँ अझै धेरै हेर्न चाहनुहुन्छ, यस्तै ग्रामरहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ अथवा इपिएस टपिकका च्याप्टर वाइज डिटेलमा एक्सप्लेन गरेको क्लासहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।